दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टीबीच एकीकरण भएको दिनमा नै रवि लामिछाने बारे आयो खुसीको खबर। रवि लामिछाने छुट्ने पक्का भएको जिकिर, यस्तो आयो खबर। अदालतले दियो यस्तो आदेश। नेकपाको सभामा भीम रावलले चिफ्ल्याए जिउरो, एमाले बहुमत ल्याउँछ भनेपछि नेताहरूले सम्झाए। राष्ट्रिय सभाका पूर्व सदस्य श्रेष्ठको निधनप्रति कांग्रेसद्वारा दुःख व्यक्त। रासपा र विवेकशील साझा पार्टीबीच यी बुदामा भयो सहमति। प्रभु बैंकको सीईओ शेरचन पक्राउ। कस्तो छ त रासपा र विवेकशील साझा पार्टी एकीकरणको 5 बुँदे सहमति? रासपामा समाहित हुँदै रन्जु दर्शनाले भने मिल्न त्यति कठिन पनि हुने रहेनछ। रासपा र विवेकशील साझाको एकताका सभाका 10 तस्बिर देखियो यस्तो। रासपा र विवेकशील साझा बीच 5 बुँदे सहमति हस्ताक्षर। प्रचण्ड भन्छन् चुनाव त हामी जित्छौँ, तर जनता नजागे देशमा फेरि सङ्कट आउन सक्छ, प्रचण्डको भनाई। पोखरा पुगेर दाहालले भने हामीलाई भ्रष्टाचार र राष्ट्रिय स्वाधीनताका लागि लड्न शक्ति पुगेन, तपाईहरूले शक्ति दिनुहोस्। एमाले नेता कर्ण थापालाई पार्टी कार्यालयमा ओलीकै अगाडि दुर्व्यवहार। तनहुँ 2मा सर्वसम्मत छानिए एमाले प्रतिनिधिहरू। राष्ट्र बचाऊ, जनताको राष्ट्रिय एकता आवश्यकता छ, प्रचण्डको जिक्र। तोसीमाले भनिन् उज्जवल थापा दाई तपाईको सपनाले नयाँ कोल्टे फेर्यो। शैक्षिक पहुँच तथा योग्यताको पारस्परिक मान्यताका लागि आइकन र भारत मणिपाल विश्वविद्यालयबीच द्विपक्षीय सम्झौता। एमाले महाधिवेशन प्रतिनिधि छनौट बझाङबाट दुई सूची पठाइयो। डाक्टर भीम रावललाई एमालेको धङधङ्गी अझै नेकपाको सन्देश सभामा जिब्रो चिफ्लियो। एमालेमा खुल्ला प्रतिस्पर्धा हुन्छ, उम्मेदवारी घोषणा गर्न कसैले रोक्दैन, केपी शर्मा ओली। दर्शकबिन, अब भने पुरा समाचार। विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच आइतबार एकता भएको छ। एकता भए पछाडि रवि लामिछानेको विषयमा पनि राम्रो कुरा बाहिर आएको छ। काठमाडौँमा एकता सभा घोषणा सभा आयोजना गरेको विवेकशील साझा पार्टी निशर्त रूपमा रासपामा समाहित भएको छ। केही दिन अघि विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले आफ्नो पार्टी निशर्त रासपासँग एकतामा जाने सहमति भएको बताएकी थिइन्। बास्कोटा सहित महासचिव रन्जु दर्शना सहितको टोली पनि एकताको प्रक्रियामा सहभागी भएको छ। उता पूर्व संयोजक मिलन पाण्डे लगायतका केही विवेकशील साझा पार्टीका नेता भने एकता प्रक्रियामा गएका छैनन्। पाण्डेले आइतबार बिहान आफू केही समय स्वतन्त्र रहेर कुलिङ पिरियडमा बस्ने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टीको घोषणा सभा पश्चात रवि लामिछानेको मुद्दा टुङ्गिने खुसीको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अब आउँदो बिहिबारको पेशीमा रिहा हुने जिकिर गरिएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाले आइतबार मङ्सिर 14मा कास्कीको पोखरामा एकता सन्देश सभा आयोजना गर्यो। सभामा नेकपाका शीर्ष नेताहरूले सम्बोधन गरे। पोखराको मानव अधिकार चोकमा आयोजित सभामा बोल्ने क्रममा नेकपाका नेता भीम रावलले भुलवश नेकपा एमाले उच्चारण गरे। उनले आउँदो प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमाले बहुमत ल्याउने बताए। तत्कालै उनले त्यसलाई सुधार गरेर नेपाल कम्युनिस्ट पार्टीलाई कसैले रोक्न नसक्ने उल्लेख गरेका छन्। यो पोखराको चिफ्ली ढुङ्गामा म धेरै वर्षपछि तपाईँहरूको बीचमा उपस्थित हुन पाउँदा जुन मैले धनगढीमा लमहीमा आज यस्तो विशाल जनसभा देखेँ, उनले भने। यति भनेर उनी अगाडि थपे, मलाई पूर्ण विश्वास छ आउने निर्वाचनमा नेकपा एमालेको बहुमतलाई, नेकपा एमालेको यो यात्रालाई कसैले रोक्न छेक्न सक्ने छैन, नेपाली कम्युनिस्ट पार्टीलाई कसैले रोक्न सेक्न सक्ने छैन। उनले यति भनिसक्दा सभामा उपस्थित केही व्यक्तिले ताली बजाएको सुनिएको थियो। उनले त्यसअघि भनेका थिए, हामीलाई साथ दिनुहोस्, हामी तपाईँलाई यो समृद्ध नेपाल निर्माणको दिशामा दृढतापूर्वक नेतृत्व गर्छौँ भनेर। आज मलाई विश्वास छ हामीले सबैको संकल्प पूरा गरेका छौँ। रावलले लामो राजनीतिक जीवन एमालेमा बिताएपछि उनलाई पार्टी कारबाही गरिएको थियो। त्यसपछि निष्क्रिय जस्तै बनेका उनी हालै नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका हुन्। विभिन्न दल समूह मिलाएर गएको कार्तिक 19 गते नेपाली कम्युनिस्ट पार्टी गठनको घोषणा गरिएको थियो। नेकपामा उनी कार्तिक 26 गते प्रवेश गरेका हुन्। नेकपाले यससँगै दाङको लमही र कोइलालीको धनगढीमा एकता सभाको आयोजना गरेको थियो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते निर्वाचन हुने दावी गरेका छन्। उनले कोही पनि दुविधामा नरहन आग्रह गरेका छन्। आइतबार पोखरामा भएको प्रदेश स्तरीय एकता सभा सन्देश सभालाई सम्बोधन गर्दै चुनावका लागि सरकार र छिमेकीहरू चीन, भारत लगायत देशहरू समेत सकारात्मक रहेको बताएका छन्। कोही पनि दुविधामा बस्न जरुरी छैन। चुनाव फागुन 21 गते नै हुन्छ र हुनुपर्छ। हाम्रो एकता सभा सकिँदासम्म चुनावी माहौल बन्छ। उनले भने, हाम्रो छिमेकीहरू पनि चुनाव होस् भन्ने चाहन्छन्। सरकार वार्ता बसिरहेको छ। चुनावका लागि उनले चुनावको वातावरण बनाउन सरकारसँग आग्रह गरेका छन्। सरकारले धेरै जनाधार भएको पार्टीलाई छोडेर जनाधार नभएको पार्टीसँग मात्रै संवाद गरिरहेको भन्दै उनले आफूहरूसँग संवाद गर्न चेतावनी दिएका छन्। उनले अहिलेको सरकार नै आफू र माधव कुमार नेपालले बनाएको भन्दै हेक्का राख्न चेतावनी दिएका छन्। जसको धेरै जनाधार छ उसलाई भेट दिन मन छ भने चुनावी माहौल भड्काउन खोजिरहेको छ। भदौ 26 गते राति राष्ट्रपतिसँग बसेर प्रधानमन्त्री बनाउने सहमति मैले र माधवजीले गरेको हो। उनले भनेका छन्, यो कुरा हेक्का सरकारले राख्न जरुरी छ। देशभरि चुनावी माहौल बनाउन पनि हामी यो सभामा जुटेका छौँ, उनले बताएका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारलाई बुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आग्रह गरेका छन्। आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक लोगो चिन्ह सार्वजनिक गर्दै अध्यक्ष ओलीले यस्तो आह्वान गरेका छन्। उनले देश अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्नुहुँदै संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने बताएका छन्। असंवैधानिक ढंगले विघटित संसद पुनर्स्थापना हुन आवश्यकता रहेको बताउँदै संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ भन्ने गरिएको भन्दै अध्यक्ष ओलीले बर्बाद हुन्छ भनेर संसद विघटन गरेको भन्दै प्रश्न गरेका छन्। अन्तरिम सरकारप्रति लक्षित गर्दै अनिर्वाचित बुख्याचाहरू तरकारी बारीमा नै ठिक रहेको टिप्पणी गरेका छन्। सिंहदरबार कसैले लगेर किलोमा राखिदिने बुख्याचाका लागि नभएको उनको भनाइरहेको छ। आधिकारिक लोकतान्त्रिक मूल्य मान्यताको हैसियत भएकाहरूको स्थल सिंहदरबार भएको बताउँदै उनले केपी ओली र एमालेसँग रिस उठ्यो भन्दै संविधान, देश र विकास, सुशासन, सार्वभौम सत्तामाथि रिस नपोख्न आग्रह गरेका छन्। उनले पनि देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ, गलत सिफारिसमा असंवैधानिक ढंगले विघटित संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ रे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको, संसदीय प्रणालीमा आउन नदिने, यस देशको लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित बुख्याचाहरू सब्जी बारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा मिल्छ, त्यो बुख्याचा निर्वाचित हुँदैन कहिले पनि, बुख्याचा कसैले राखिदिने हो, सिंहदरबारमा बुख्याचा कसैले लगेर किलोमा गाडिदिने ठाउँ होइन, जनताबाट लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो, आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ त्यो बस्ने ठाउँ हो। लोकतन्त्र भनेको नराम्रो कुरा हो। एमालेसँग रिस उठेको होला, एमालेसँगको रिस लोकतन्त्र देशमाथि नपोखौँ। ओली केपी ओलीसँग रिस उठेको होला, ओलीसँग रिस उठेको संविधानमाथि लगेर, लोकतन्त्रमाथि लगेर, देशको विकास र सुशासनमा लगेर, देशको सार्वभौम सत्तामाथि लगेर नपोखौँ। अध्यक्ष ओलीले अन्यायको पक्षमा उभिने व्यक्ति नै जनताको प्रतिनिधि भएको बताएका छन्। निर्वाचन जितेर मात्र प्रतिनिधित्व नभइने भन्दै जनताको पक्षमा उभिन सक्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले आयोजना गरेको सभाको व्यवसायीले विरोध गरेका छन्। नेकपाले आयोजना गरेको प्रदेश स्तरीय सन्देश सभाको उनीहरूले विरोध गरेका हुन्। महँगो भाडा तिरेर कारोबार गर्ने व्यापारिक व्यवसाय बारम्बार राजनीतिक सभा जुलुसले ठप्प पार्न थालेको भन्दै उनीहरू सडकमा उत्रिएका छन्। राजनीतिक दलका कार्यक्रमले गर्दा आफूहरूको व्यवसाय प्रभावित भएको भन्दै व्यवसायीले विरोध प्रदर्शन गरेका छन्। राजनीतिक दलको कार्यक्रम गर्ने स्वतन्त्रता भए जस्तै व्यवसायीले व्यापार गर्ने अधिकार भएको उनीहरूको भनाइ छ। दलहरूले व्यस्त सडक कब्जा गरेर सर्वसाधारणको दैनिकी प्रभावित पार्न खोजेको र यसले आफूहरूको व्यवसायमा समेत असर पर्ने व्यवसायीले बताएका छन्। गरिखान देऊ भन्ने नारासहित पोखराको व्यवसाय विरोधमा उत्रिएका हुन्। सडकमा हुने सभाले व्यापार व्यवसाय प्रभावित हुने भन्दै आन्दोलित हुनु परेको व्यवसायीको भनाइरहेको छ। पोखरा चिप्ले ढुङ्गामा आयोजित कार्यक्रममा वरपरका व्यवसायीले विरोध जनाएका हुन्। पार्टीको कार्यक्रमले व्यवसायलाई असर गर्ने उनीहरूको तर्क छ। एकता सभामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल सहितका नेताहरूले सम्बोधन गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजपा प्रवेश गरेकी नेता रन्जु दर्शनाले आफू बिलाउन नभई मिलाउन आएको दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका छन्। उनले आफूलाई धेरैले बिलाउन गएको भनेर टिप्पणी गरिरहेको बताएका छन्। मलाई बारम्बार मिडियाका साथीहरूले र एकता मन नपराएका साथीहरूले तिमीहरूले बिलाउन गयो भनिरहनु भएको छ। हामी बिलाउन होइन मिलाउन आएका हौँ, यो सबैले स्पष्टसँग सुन्नुहोला उनले बताएकी छन्। साथै उनले टुलुटुलु झेलेर टुटफुट झेलेर पाठ सिक्दै अहिले एकताबद्ध भएको समेत बताएका छन्। धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउँदा भाँडभैलो गर्नुहुन्छ कि भन्ने पनि छ। ए बाबा, यहीँ टुटफुट झेलिसकेको भएर त हामीले ठुलो पाठ सिक्यौँ, टुटेर होइन फुटेर होइन भनेर अबको राजनीतिक जुटेर राजनीतिक हुनुपर्छ भनेकी छन् उनले बताएका छन्। नेपाललाई समृद्ध हुनका लागि अब वैकल्पिक शक्तिले बहुमत ल्याउनु पर्ने दावी गरेका छन्। किनकि नेपाललाई समृद्ध हुनका लागि धेरै वर्ष हामीसँग छैन, अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ, तब मात्र एक दशकसम्म हामीले विकास ल्याउन सक्छौँ उनले भनेकी छन्। त्यस्तै नेपाली कांग्रेसको 15औं महाधिवेशन आगामी पुस मसान्तसम्म गर्ने गरी कार्यतालिका ल्याउने सहमति जुटेको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति सदस्य रमेश लेखकले 1.5 महिना अघि प्रस्तुत गरेको महाधिवेशन सम्बन्धी प्रस्तावको वरिपरि नै मोटामोटी सहमति जुटेको छ। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवाले लेखकको प्रस्तावको वरिपरि सहमति खोज्न सुझाएपछि पार्टीमा देखिएको महाधिवेशन सम्बन्धी विवादले निकास पाउने भएको छ। गत असोज 28 गतेदेखि जारी केन्द्रीय कार्य समिति बैठकमा आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचन अगाडि कि पछाडि भन्नेमा महामन्त्रीहरूले निर्वाचन अघि कुनै पनि नेतृत्व परिवर्तन गरेर चुनावमा जाने पक्षमा उभिँदा संस्थापन पक्षका कृष्णप्रसाद सिटुला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, प्रकाश महत र एनपी साउद लगायतका नेताहरू कुनै पनि हालतमा चुनाव अघि महाधिवेशन गर्न नहुने पक्षमा थिए। त्यही अनुसार निर्वाचन अघि महाधिवेशन चाहने पक्षले विशेष महाधिवेशनको अस्त्र फ्याँक्दा अर्को पक्ष निर्वाचनपछि नियमित महाधिवेशन भन्दै प्रतिवादमा उत्रियो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा थालिएको विशेष महाधिवेशनको प्रस्ताव असोज 29 गते पार्टी कार्यालयमा दर्ता भयो। त्यसपछि विभिन्न होटलदेखि राष्ट्रिय सभागृहमा विशेष महाधिवेशनको पक्षधरले दबावमूलक भेला राखेका थिए। त्यसको काउन्टरमा सात भाइको नामले परिचित नेताहरूको अगुवाईमा नियमित महाधिवेशन भन्दै भेला र छलफल भए। उक्त गतिविधिले पार्टी विभाजन हुने हो कि भन्ने काङ्ग्रेस जनमा चिन्ता रहेको थियो। दुवै पक्ष आरोप प्रत्यारोपमा उत्रिँदा पार्टीमा विभाजनको रेखा कोरिँदा नेता लेखक मध्यमार्गी बाटोमा सबैलाई उभ्याउन तल्लीन रहेका थिए। आमाको काजक्रिया सकेर राजनीतिक गतिविधिमा सक्रिय भएपछि लेखकको ध्यान र ध्येय पार्टीमा उत्पन्न विवादको निकासमा केन्द्रित रह्यो। असोज 22 गते सभापति देउवासँग भेटेपछि नेताहरूसँग आन्तरिक छलफल थालेका लेखकले वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै 15औं महाधिवेशनको व्यावहारिक कार्यतालिका निर्माणको काम थालिएको थियो। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएर सभापति शेरबहादुर देउवा सिंगापुर जाँदा नियमित महाधिवेशनको वातावरण बनाएर निकास खोज्न लेखकले नेताहरूसँग भेटघाट बाक्लो पारेका थिए। कार्यवाहक सभापति खड्का, नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र शर्माका साथ विशेष महाधिवेशन र निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने मत राख्ने नेताहरू लेखकले निरन्तर भेटवार्ता गरेका थिए। अन्ततः कार्तिक 26 गते केन्द्रीय कार्य समिति बैठकमा आफूले राखेको औपचारिक प्रस्तावमा सबैलाई उभ्याएका छन्। तर सुरुमा संस्थापन पक्षभित्र पुसभित्र नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा लेखक एक्लो थिए। पार्टीलाई विभाजनको जोखिमबाट बचाउन पुसभित्रै नियमित महाधिवेशन गर्नुपर्ने लेखकको प्रस्ताव रहेको थियो। विधानले 40%ले विशेष अधिवेशन बोलाउन भनेको छ, तर यसको कार्यविधि र गर्न पाउने क्षेत्राधिकारको विषय अन्यल छ। लेखकले भने विशेष महाधिवेशनमा जाने भनेको काङ्ग्रेस निस्कने बाटो नभएको जंगलभित्र प्रवेश गर्नु हो। सबैले आफ्नो बाटो देखाउँछन्, त्यसले पार्टी विभाजन हुन्छ, लेखकको मत रहेको थियो। लेखकको प्रस्ताव संस्थापन पक्षभित्रै 7 पूर्व पदाधिकारीले नमानेका कारणले रोकिएको थियो। लेखकको प्रस्ताव अनुसार नै महाधिवेशनको कार्यतालिका तोकेर क्रियाशीलको काममा लाग्ने सहमति भएको छ। संविधान विधान संशोधन र महाधिवेशनका लागि विभिन्न समिति निर्माण गरिने भएको छ। पार्टीको एक पदाधिकारीले भने गत असोज अन्तिम साता रमेश लेखकले राख्नुभएको महाधिवेशन सम्बन्धी प्रस्ताव वरिपरि नै सहमति हुन पुगेको छ। उहाँको प्रस्ताव सुरुमा संस्थापन पक्षबाट विरोध र अर्को पक्षबाट अविश्वास गरिएको थियो, तर अहिले आएर उहाँको प्रस्ताव नै मध्यमार्गी बाटो बन्न पुग्यो। पुसभित्रै महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने मोटामोटी सहमति भएको छ। विभाजन उन्मुख काङ्ग्रेसलाई लेखकको प्रस्तावले महाधिवेशनमा डोर्याएको ती पदाधिकारीको बुझाइरहेको छ।